भएको विद्यालय 351 जना विद्यार्थीले पढ्ने विद्यालय बनेको छ। यो विद्यालय 21 जना यो समुदायका मान्छे 21 जना मान्छेले रोजगारी प्राप्त गर्नुभएको छ। 21 जना मान्छेले रोजगारी प्राप्त गर्नुभएको छ। 351 जना विद्यार्थीले पढ्ने थलो बनेको छ। आज हामी यो विद्यालय हिजोको संस्थापक अध्यक्षले परिकल्पना गरेपछि आज काशीराम चौधरीसम्म यो विद्यालयको अध्यक्ष बन्न पाउनु भएको छ। तुलसीपुरबाट आएर योगराज सर प्रधान अध्यापक बन्न पाउनु भएको छ। हामी विभिन्न ठाउँबाट आएका मान्छेहरूले भाषण गर्न पाएका छौँ। सबै एकपटक सम्झिने हो भने यो विद्यालय नभइदिएको भए हामी आफ्नो आफ्नो भूमिकामा रहन सक्थ्यौँ, कदापि रहन सक्दैनथ्यौँ। त्यसकारण यो विद्यालय बनाउनका लागि समुदायका सबै व्यक्तित्वहरू अगाडि लाग्नुपर्छ, अगाडि लागौँ। हामी अहिले जुन मञ्च छ जहाँ विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरू बसिरहनु भएको छ, यो बसिरहेको ठाउँमा हामीले मङ्सिरको 16 गते 60 लाख रुपियाँ बजेटबाट भवन, चार कोठे भवनको लागि टेन्डर आह्वान गरेका छौँ। मङ्सिरको 16 गते 60 लाख रुपियाँ पैसा भनेको कम्ता पैसा होइन, 60 लाख पैसा भनेको थोरै पैसा होइन। 60 लाख पैसा ल्याउनका लागि वडा अध्यक्षले कति मेहनत गर्नु पर्यो होला, वडा अध्यक्षले शिक्षा समितिभित्र कति बोल्नु पर्यो होला, कार्यपालिकाको बैठकभित्र कति बोल्नु पर्यो होला। यो चिज गरेर यो विद्यालयलाई जुरुक्क उठाउनका निमित्त समुदायको साथ छ, समुदायको सहयोग छ, संस्थापकदेखि पूर्व अध्यक्षहरूको साथ सहयोग छ भन्ने उद्देश्यले तपाईँहरूको जगमा टेकेर, तपाईँहरूको ताकतमा टेकेर, तपाईँहरूको बलमा टेकेर मैले शिक्षा समितिको बैठकभित्र, कार्यपालिकाको बैठकभित्र कुरा गरेर त्यसलाई पारित गराएर 60 लाख बजेटबाट टेन्डर गरेका छौँ। आउने हामी वैशाख वा जेठका महिना हामी यो भवन पूर्ण गर्छौँ, चार कोठे भवन हामीले प्राप्त गर्छौँ। भवन बन्ने मात्रै होइन, समुदायका सबै मान्छेलाई मैले एकपटक अनुरोध गर्न चाहन्छु, क्वालिटी राम्रो शिक्षा दिने प्रधानाध्यापकजी ज्यू लगायत यो विद्यालयका शिक्षकहरूको जिम्मा छ भने विद्यार्थी पठाउने कुरामा, विद्यार्थी ल्याउने कुरामा समुदायका सबै मान्छे लाग्नुहोस्। 500 विद्यार्थी पुग्यो भने, 500 विद्यार्थी पुग्यो भने म तपाईँहरूलाई बम्पर उपहारका रूपमा भन्छु, दुईवटा टिचरको दरबन्दी, दुईवटा टिचरको दरबन्दी यो विद्यालयलाई 500 विद्यार्थी पुर्याउनुहोस्। दुईवटा दरबन्दी थपाउने कुरामा लाग्ने कुरामा मेरो प्रतिबद्धता छ। म नगरपालिकासँग पहल कदमी गर्छु, दुईवटा शिक्षक थपाउने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले 500 विद्यार्थी पुर्याउने उद्देश्यका साथ लाग्नुहोस्, त्यो उद्देश्यका साथ लाग्नुहोस्। घुराली टोल र नवलपुर जोड्ने बाटो खोलामा जहाँ विद्यार्थीलाई असहज भयो है, विद्यार्थीलाई असहज भएको छ भनेर भन्नुभएको छ, घुराली टोलदेखि नवलपुर जोड्ने लीलाधर केसीको घर उक्ल्ने बाटोमा जहाँ समस्या छ भन्नुहुन्छ, सके स्ल्याब कलभर्ट हुन्छ वा ह्युम पाइप राखेर हुन्छ, आउने बाटो गाडी मोटरसाइकल गाडी ट्र्याक्टर विद्यार्थी हिँड्ने सहज रूपमा 10 12 15 लाख रुपियाँ जे लाग्छ त्यो पैसा आउने बजेटमा विनियोजन गरेर बाटो बनाउने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यही अवस्था रह्यो भने, यही अवस्था रह्यो भने, यही अवस्था रह्यो भने बुझ्नु भएको छ नि, माथिको सरकार पनि यही रह्यो, प्रदेशको सरकार पनि यही रह्यो भने मेयर उपमेयरको कुरा त मेयर उपमेयर वडा अध्यक्ष जाने कुरा जाँदैन। यही अवस्थाको सरकार रह्यो भने आउने यही सालको बजेटबाट, आउने साल जेठका महिना विनियोजन हुने बजेटबाट, असारका महिना हुने बजेटबाट यो विद्यालयको दक्षिणतर्फ रहेको जहाँ खेल मैदान छ, खेल मैदानको प्राङ्गण दिन प्रतिदिन बगाउने, दिन प्रतिदिन वाल नलगाउँदाखेरि नरहनेछ। त्यो पहल कदमी 10 15 20 जे लाख लाग्छ, 10 लाख 15 लाख 20 लाख जे लाग्छ त्यो कुरामा पहल कदमी गरेर त्यो वाल पर्खाल बनाउने कुराको या ढुङ्गाको वाल लगाउने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 500 विद्यार्थी पुर्याउनु भयो भने समुदायका मान्छेलाई पनि भनेको छु, संस्थापकज्यूहरूलाई पनि भनेको छु, पूर्व उपाध्यक्षज्यूलाई पनि भनेको छु, सबै मान्छे समुदायका अभिभावकहरूले 500 विद्यार्थी पुर्याउने अवस्थामा लाग्नुहोस्। ओडाको तर्फबाट हामीले शिक्षकहरूलाई तलब भत्ताका लागि 3 लाख रुपियाँ दिएका थियौँ, थप 1 लाख दिएर 4 लाख रुपियाँ दिने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर हामीले त 351बाट 375सम्म पुर्याउन सकेनौँ भनेपछि पैसा तपाईँहरूसँग 4 लाख माग्ने आँट हुन्न है। 4 लाख पुर्याउनुहोस्, अन्यत्रको सबै बजेट काटेर भएपछि पनि मैले थपेर अरू 1 लाख थपेर 4 लाख रुपियाँ दिने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूलाई एउटा प्रेसर हो समुदायका मान्छेलाई, वडा अध्यक्षले घर दैलो गर्न आउनुपर्छ भने म घर दैलो गर्न आउन तयार छु। 2 दिन, 3 दिन, 4 दिन, 5 दिन वडा अध्यक्षले यो नवलपुर बनाउनका लागि, शान्ति मावि बनाउनका लागि पहल कदमी गर्न आउँछु, तर 500 विद्यार्थी पुर्याउने हामीले अर्जुन दृष्टि बनाएर अगाडि बढौँ। त्यसको लागि 3 लाख रुपियाँ जे अहिले वडाको तर्फबाट तलब भत्ताका लागि दिएको छ, थप 1 लाख दिएर 4 लाख पुर्याउने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीसँग माघको महिना राष्ट्रपति रनिङ सिल्ड हुँदैछ अमर मावि उररीमा। यही वडाको एउटा फिडर विद्यालय, यही वडाको एउटा महत्त्वपूर्ण विद्यालय अमर मावि उररीमा हामीले राष्ट्रपति रनिङ सिल्ड खेलाउँदैछौँ। त्यो राष्ट्रपति रनिङ सिल्डमा यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले, प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यू, गेम टिचरहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले यो विद्यालयले एउटा सिल्ड विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध छ, माघको महिना हुने राष्ट्रपति रनिङ सिल्डमा यो विद्यालयले एउटा सिल्ड ल्यायो भने, मैले पहिलो दोस्रो भन्दैन, एउटा कुनै शीर्षकमा एउटा सिल्ड ल्यायो भने यो विद्यालयलाई थप 50,000 रुपियाँ दिने कुराको घोषणा गर्न चाहन्छु। तर सिल्ड ल्याउने गरी लाग्नुपर्छ, सिल्ड ल्याउने गरी लाग्नुपर्छ, सिल्ड ल्याउने गरिकन अर्जुन दृष्टि माघको महिनाको रनिङ सिल्डमा शान्ति मावि नवलपुरले एउटा सिल्ड ल्याउने गरिकन लागोस्, लाग्नका लागि मेरो अनुरोध छ। हामीले राष्ट्रपति रनिङ सिल्डको बेला, हामी राष्ट्रपति रनिङ सिल्ड अमर मावि उररीमा चलाउँदै गर्दा करिब करिब हामीले 6-7 छाक मान्छेलाई, है विद्यार्थी भाइ बहिनीहरूलाई, समुदायका अग्रजहरूलाई खेलमा के राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुनेलाई खाना खुवाउने गर्छौँ। त्यो बेला हामी खाना खुवाउँछौँ। साँझ हामीले टुर्नामेन्ट सांस्कृतिक कार्यक्रम देखाउँछौँ। त्यो सांस्कृतिक कार्यक्रम देखाउनका निमित्त नवलपुरले साँच्चै भने जस्तो, साँच्चै भनेको।